नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। अहिले राजनीतिलाई हामीले सर्लक्क बाहिरको आँखाले हेर्ने हो भनेदेखि के होला भनेर कुनै एउटा निर्क्योल निकाल्न सक्ने ठाउँ देखिँदैन। फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भनेर सोध्यो भने पनि विज्ञहरूले पनि खै भनेर एउटा प्रश्नवाचक चिन्ह लगाइदिन्छ। किन खै भने राजनीतिक दलहरू जो चुनावमा जानुपर्ने हो, जनतासँग भोट माग्नुपर्ने हो र फेरि फ्रेस म्यान्डेट लिएर आउनुपर्ने हो, जुनसुकै राजनीतिक दल पनि वातावरण छैन भन्ने एउटा शब्दको रटान लगाइरहेका छन्। अब त्यो वातावरण बनाउने काम भइरहेको छ कि छैन भनेर सरकारलाई सोध्यो भने सरकार सुशीला कार्की नेतृत्वको छ। त्यो सरकारले फेरि हामीले काम गरिरहेछौँ भन्छ, फेरि हुन्छ चुनाव भन्छ। अब यता दुई ठुला राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले यो संसद पुनर्स्थापना भइदिएदेखि गजब भन्न थालेका छन्। अब नेपाली कङ्ग्रेसले त पूरक रिट नै लिएर गयो, त्यसको पेशी पनि भइरहेको छ। अब यो अवस्थामा नेपाली कांग्रेस पनि खुलेरै संसद पुनर्स्थापनाको लागि अगाडि बढ्यो देखिन्छ परिस्थिति। नेकपा एमाले त पहिलेदेखि भनिरहेको हो कि संसद पुनर्स्थापना हुनुपर्छ, सुशीला कार्की नेतृत्वको सरकार अवैधानिक छ, असंवैधानिक छ। संसद पुनर्स्थापना भएन भने फेरि चुनाव जानुपर्छ, चुनाव हुन्छ कि हुँदैन एकातर्फ छ, अर्कोतर्फ नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति पनि छ। पुस 26 गते महाधिवेशन गर्ने भनेर मिति तय गरेको छ। पुसमा महाधिवेशन भएन भने विशेष महाधिवेशनमा जानुपर्छ भन्ने अर्को एउटा तब्का तयार छ। उहाँहरूले हस्ताक्षर सङ्कलन गरेर चेतावनी स्वरूप एउटा तयारी त्यहाँ गरिरहेका छन्। विशेष नै गर्ने भनेर तोकियो पुस 26 गते, अब नियमित नै गर्ने भनेर तोकियो पुस 26 गते। अब त्यो नियमित भएन भने के हुन्छ, विशेषमा जान्छ कि अथवा कहिले महाधिवेशन हुन्छ? अब डाक्टर शेखर कोइरालाले हिजो मात्रै बोल्नुभयो, सर्ने नै स्थिति आयो हाम्रो महाधिवेशन भनिसक्नु भएको छ। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका डाक्टर गोविन्द राज पोखरेलज्यू। सर, हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरूको महाधिवेशन अब पुस 26 गते हुँदैन, क्लियर भइसक्यो होइन?
समय केही दिन अपुग देखिन्छ, केही दिन अपुग देखिन्छ, किनभने अहिले पनि क्रियाशील सदस्यको काम सकिएको छैन। अब एक दुई दिनमा क्रियाशील सदस्य सकिएपछि त्यसको फेरि छानबिनमै लाग्छ होइन। अब विगतको अभ्यासलाई हेऱ्यो भने छानबिनलाई धेरै समय लाग्छ। यसपटक 2-4 दिन मात्रै दिएको छ छानबिन। अब यदि प्रक्रियागत रूपमा सबै क्रियाशील सदस्य आयो भने त छानबिनको समय धेरै लाग्दैन होला। तर अहिले जुन हिसाबले अलिअलि उजुरहरू आउन थालेका छन् त्यहाँ पनि केही समय
हामी गर्न चाहँदैनौँ भन्नुहोस् न, केही समय लाग्छ किन भन्नुहुन्छ?
होइन।
पुस 26 गते हामी नियमित महाधिवेशन गर्न चाहँदैनौँ।
अब चाहँदैनौँ
समय त तपाईँहरूको लागि पहिलादेखि नै निश्चित छ, तपाईँहरू आकस्मिक रूपमा यो कुनै महाधिवेशन गर्न लागेको होइन।
होइन, यसो
तपाईँहरूलाई थाहा छ मङ्सिरको 26-27 गते नै सुरु गरिसक्नु पर्थ्यो।
छ, तर हो
पुसको 26 गते पुऱ्याउँदा पनि तपाईँहरूलाई केही दिन केही महिना, तपाईँहरू 1.5 वर्ष ठेल्न पाउनुहुन्छ, त्यहाँ पनि ठेलिदिन्छौँ भन्ने भयो नि।
दिन्न केही होइन। तपाईँलाई भनौँ, अब योभन्दा पहिले जुन जेनजी आन्दोलनभन्दा पहिले त यो मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्छ भन्ने एकमात्र नेता शेखर कोइराला हुनुहुन्थ्यो। उहाँले हप्की पनि खानुभयो केन्द्रीय समितिमा कि तपाईँहरू सार्दै हुनुहुन्छ भन्दाखेरि महामन्त्री सभापतिले कसले भन्यो, विधानअनुसार समयमा महाधिवेशन हुन्छ भन्नुभयो उहाँले। त्यसो भएर यदि त्यस्तो हो भने ठिक छ भन्नुभयो। अनि अरू पदाधिकारीहरूले पनि महाधिवेशन अब 83 मङ्सिरभित्र हुन्छ भनेर पब्लिकली नै भनिसक्नु भएको थियो। तर जेनजीको आन्दोलनपछि अवस्था फेरियो र सबैजना महाधिवेशन हुनुपर्छ भन्नेतिर लाग्नुभयो धेरैजना। तर अहिले जुन केन्द्रीय समितिको बैठक लामो बनाएर एउटा जुन तालिका ल्याइएको छ, त्यो सहमतिको तालिका भने पनि त्यो तालिका चाहिँ व्यावहारिक रूपमा समय नै पुग्दैन। तपाईँ उदाहरणको लागि कर्णाली
त्यो आँखामा झारो टार्नका लागि पुस 26 गते भनिएको थियो। त्यसो भए काङ्ग्रेसले, नेपाली कङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई आँखामा झारो हाल्नका लागि, छारो हाल्नका लागि
होइन, त्यो चाहिँ अव्यवहारिक सैद्धान्तिक क्यालेन्डर थियो। अब तपाईँ होइन, जसै दैलेखमा सभापतिको चुनाव पुस 22 गते गर्ने, सभापतिमा दुईवटा मात्रै क्यान्डिडेट भए पो त्यस दिन मात्रै टुङ्गिएर 23 गते सुर्खेतमा कार्यक्रम हुन्छ।
त्यो हुनै नसक्ने थियो।
तर दुईवटा मात्रै त सभापतिको क्यान्डिडेट हुँदैनन्। एक दिन नोमिनेसन होला, उद्घाटन सत्र होला, अर्को दिन भोटिङ होला, फेरि 3जना भयो भने कि सबै ठाउँमा सहमति हुनु पर्यो। त्यस कारणले त्यो व्यावहारिक रूपले त्यो पुस 26मा सबै तह वडादेखि मातृसम्म पुऱ्याएर सकिन्छ भन्ने चाहिँ सम्भावना धेरै कम थियो। तैपनि हामीले माघको 1-2 गतेसम्म जाँदाखेरि तानेर हुन्छ भन्ने थियो। अब अहिले संसदको यदि निर्वाचन हुने हो र माघ 6 गते नोमिनेसनको कार्यक्रम हो भनेदेखि अब अहिले समस्या के हुनसक्छ भने माघ 6 गते भनेपछि त सबै त जानु पर्यो, जिल्लामा त 3 गतेभित्र त जानु पर्यो अथवा 4 गतेभित्र जानु पर्यो। भनेपछि माघ 4 गतेभन्दा अगाडि महाधिवेशन गर्न सकिन्छ कि सकिन्न? प्राविधिक
अब डाक्टर शेखर कोइराला सटिकमा, डाक्टर शेखर कोइराला पुस 26मा महाधिवेशन गर्न चाहँदैनन् भन्ने भाष्य बाहिर भइसकेको छ।
होइन, डाक्टर शेखर कोइरालालाई मात्रै होला सायद महाधिवेशन समयमा हुनुपर्ने।
तर अहिले चाहिँ परिस्थिति आफू अनुकूल नभएका कारणले अब शेखर कोइराला अलिकति समय चाहनुहुन्छ।
अहिले उहाँले होइन, शेखर कोइरालाले वास्तविकता बोलेको, कसैको मुखबाट निस्किएको छैन। अब मैले अघि नै भने क्यालेन्डर हेर्दाखेरि कसरी भ्याउँछ त ल। अनि 23, 24, 25 चाहिँ कर्णालीमा गरेर अनि 26, 27, 28 चाहिँ काठमाडौँ महाधिवेशन हुन सम्भव थियो त, अर्को दिन सबै आउँथे काठमाडौँ।
त्यो कार्यतालिका नै गलत छ भनेर पहिले किन नभने?
होइन होइन भने कार्यतालिका व्यवहारिक छैन भनेर त उहाँले भन्नुभएको छ। तर उहाँले भन्न खोजेको 10 दिन जति सारेर भए पनि गर्न सकिन्छ भने गरौँ। यदि फागुन 21मा निर्वाचन भएन भने त हामी माघ मसान्तसम्म महाधिवेशन गरेर भ्याउँछौँ। त्यस कारणले देखेको कुरा हुन सक्ने कुरा तितो मिठो होस् उहाँले बोलिदिएको
तर हुँदैन, त्यसो हुन चाहिँ हुँदैन। यति कुरा चाहिँ क्लियर गरिदिनुहोस्। डाक्टर शेखरले हिजो सर्ने सङ्केत भन्ने जुन शब्द छ त्यो सर्ने सङ्केत होइन, सरिसक्यो,
होइन। 26वटा त सरिसक्यो।
सम्भवै छैन।
हामीले वडाको क्षेत्रीय प्रतिनिधि अनि महाधिवेशन प्रतिनिधि अनि त्यसपछि केन्द्रको मात्रै गऱ्यो भने यो
अब आरोप खेप्न तयार हुनुहुन्छ तपाईँ र डाक्टर शेखर कोइराला पक्ष, तपाईँ त्यही पक्षको।
होइन। हामी आरोप के छ, किन के आरोप छ त?
गगनजी कुनै पनि हालतमा पुस 26 गते चाहिँ महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेर अनि मनोनयन दर्ता गर्नतिर जाने, अनि टिकट वितरण गर्ने, फागुन 21मा चुनाव गर्ने,
अब म पनि चाहन्छु यदि सहमति कायम गर्ने हो भने वडाको अधिवेशन गरौँ, क्षेत्रीय प्रतिनिधि आउँछन् त्यसले क्षेत्रको गरौँ, महाधिवेशन प्रतिनिधि आउँछन् त्यसपछि केन्द्रको गरौँ। यदि यो सहमति मान्ने भने पुसभित्र सकिन्छ महाधिवेशन। तर यदि हामीले सबै तहको महाधिवेशन गर्ने भने तपाईँलाई म एउटा कुरा भनिदिउँ, एउटा देशमा एउटा राजा रहेछ। राजा चाहिँ आएर कुनै ज्योतिषले भनेछ तपाईँ 3 महिनापछि मर्दै हुनुहुन्छ, तर युवराज त जन्मिसकेका छैन। अनि एकजना सल्लाहकार आएर के भनेछ भने अब बोलाएछ, अब के गर्ने त, म त 3 महिनापछि मर्ने भएँ, युवराजै छैन, रानी बल्ल आएकी छिन्, कसरी बच्चा हुन्छ भन्दाखेरि उसले के भने एउटी रानीबाट पो बच्चा जन्मिन 9 महिना राख्ने हो, 3टी रानी भयो भने त एउटा बच्चा जन्मिनमा 3-3 महिनामा हुन्छ, त्यसरी हुन्छ र?
त्यो त अव्यवहारिक भयो, अप्राकृतिक भयो।
हो। त्यस कारणले अहिले पनि हाम्रो महाधिवेशन सबै तहको निर्वाचन गरेर पुस 26मा सकिन्छ भन्नु भने त्यही 3टी रानी भयो भने
गगनजीको दिमाग छैन त्यसो भए, त्यति बुझ्ने क्षमता छैन।
होइन होइन होइन, उहाँले भन्न खोजेको पनि त्यही वडाको गरेर क्षेत्रीय प्रतिनिधि ल्याएर महादेश प्रतिनिधि ल्याएर केन्द्रको गरौँ भन्न खोज्नुभएको होला। अहिले धेरै त्यो बस
गगनजीको बुझाइ चाहिँ के हो भने अब शेखरजी र गगनजी नै हो भिड्ने। अब शेखरजीले टार्न खोज्नु भएको छ, अलिकति ठेल्न खोज्नु भएको छ, किनकि मैसँग भिड्न उहाँ पर्ने भयो पुस 26 गते।
पुस 26मा महाधिवेशन अहिलेको अवस्थामा गर्न सकिन्छ भनेको कि यसलाई सर्टकट गर्नु पर्यो कि चाहिँ त्यो 3टी रानी भयो भने 3 महिनामै राजकुमार जन्मिन्छ भन्ने जस्तै हो।
त्यसमा महामन्त्रीले यति कुरा पनि बुझ्याएर,
होइन, महामन्त्री गुरु घिमिरे धेरैले उसो भए महाधिवेशन प्रतिनिधि मात्रै छानेर केन्द्रको गरौँ त भन्ने जुन प्रस्ताव पनि आएका छन्, फ्लोरमा आएका छन्। गुरुजीले पनि त्यो एउटा वडाको गरौँ, क्षेत्रको गरौँ अनि केन्द्रको गरौँ भन्ने
गुरुजी त डन्डा लिएर बस्नु भएको छ, विशेष महाधिवेशनको डन्डा हो नि।
हो। होइन, उहाँहरू लाग्नुभएको छ, उहाँहरूको दबाब
यदि पुस 26 गते तिमीहरू गर्दैनौ भने तिमीहरूलाई लौरो लाएर विशेष महाधिवेशन गर्ने बाध्यकारी छ विधान त।
यदि
हामीले 53-54% चाहिँ त्यहाँ हस्ताक्षर सङ्कलन गरेर राखेका छौँ।
यदि
खबरदार तिमीहरू चाहिँ महाधिवेशन जान पाउँदैनौ।
त्यो अधिवेशन त्यो हस्ताक्षर नगरेको भए कमसेकम यति दबाब क्रियाशील सदस्य बाँड्नेसम्म पनि हुँदैन थियो कि। गुरुजी र जुन देवराज चालिसे जुन नेतृत्व लिनुभयो, अरू साथी पनि हुनुहुन्छ, टेकराज पौडेल हुनुहुन्छ त्यहाँ, मनोज मणिजी हुनुहुन्छ, होइन, धेरै साथीहरू जुन एउटा नेतृत्व लिनुभयो, त्यो नेतृत्व लिने साथीहरूले यदि दबाब नदिएको भएदेखि सायद यो दबाब चाहिँ जुन हस्ताक्षर नगरेको भए यो दबाब हुन्थेन कि।
अब नियमित महाधिवेशन काङ्ग्रेसको हुँदैन, अब विशेष महाधिवेशन।
होइन होइन, यसो छ, दुईवटा छ। अहिलेको देशको राजनीति अब आजै छ क्यारे पेशी अदालतमा, संसद पुनर्स्थापना भयो भने पनि काङ्ग्रेसको महाधिवेशन माघ मसानसम्म पुग्छ।
ए झिङ्गेदाउ थापेर बस्या, संसद पुनर्स्थापनाको झिङ्गेदाउ थापेर आफ्नो महाधिवेशन गर्ने कि नगर्ने?
होइन सुन्नुहोस्, होइन होइन, सेनारियो हेरौँ नि त। यदि निर्वाचन भयो भने माघ 6 गते नोमिनेसन गर्नु पर्यो भने हाम्रो महाधिवेशनलाई अहिलेको स्टाइलले सबै तहको महाधिवेशन गर्न अब सम्भव देखिँदैन।
यदि निर्वाचन फागुन 21 नभएर अथवा नोमिनेसन माघ 6 नभएर नोमिनेसन जुन पहिला संविधान सभाको चुनाव भएछ नि तपाईँ 25 दिन राखेर अब फागुन 21 छ भने माघको 25मा नोमिनेसन गरे पनि मिलाउन सक्यो भनेदेखि हाम्रो महाधिवेशन फेरि माघ 15सम्म सकिन सक्छ। त्यसैले यो सबै अहिलेको देशको जुन राजनीति चलिराखेको जुन एउटा एक प्रकारको फोरकास्टै गर्न नसकिने अवस्थामा चलेको छ र हाम्रो महाधिवेशन पनि प्राविधिक रूपले जसै मधेस प्रदेश, पहाड, हिमाल प्रदेशका सबै क्रियाशील सदस्य आउनु पर्यो, नयाँ आउनु पर्यो। त्यहाँ फेरि विभिन्न जिल्लामा कुनै ठाउँमा सभापतिले बाँडिदिएको छ, कुनैमा क्षेत्रीय सभापतिले बाँडेको छ, गाउँपालिका पालिकालाई समन्वय गरेका छन् भन्दाखेरि जुन एउटा हिजो महामन्त्रीले नै एउटा सर्कुलर जारी गर्नुभएको छ, जुन प्रक्रियागत रूपमा वडा सभापति, पालिका सभापति, प्रदेश, क्षेत्र, जिल्ला सभापति जुन हिसाबले जानुपर्ने र ल्याउनुपर्ने जुन छ त्यो नपुर्याइकन पनि धेरै ठाउँ क्रियाशील सदस्यहरू बाँडेको छ र त्यसका विरुद्ध थुप्रै उजुर आएका छन्।
त्यो त सिरियल नम्बरै नभएको फारमहरू लगाएछन्, के गरेछन्, झमेला गरेछन्, त्यसको जिम्मेवारी चाहिँ गगन थापाले लिनुपर्छ भनेर हिजो भर्खर डाक्टर शेखरले फेरि औलो ठाडो पार्नु भएको छ।
हो, अब पछि पछि होइन, त्यो त जसले गल्ती गर्यो उसैले जिम्मा लिने हो, जसले त्रुटि गर्यो उसैको त्रुटि हुन्छ। त्यस कारण तर पछि चाहिँ नम्बरसहितको कुरा गएको छ अहिले जिल्ला जिल्लामा त अब नम्बरवाला भरेर चाहिँ आउँछन्।
त्यसमा क्लियरली आज तपाईँ यति कुरा भनिदिनुहोस्, नेपाली कङ्ग्रेसको महाधिवेशन पुस 26 गते हुँदैन।
पुस अहिले जुन प्रक्रिया अहिले तोकेको क्यालेन्डर चाहिँ व्यावहारिक रूपले चाहिँ सम्भव छैन।
त्यसमा तपाईँहरू चुनाव नहोस् भन्ने चाहनुहुन्छ फागुन 21मा।
अनि चुनाव होस्, नोमिनेसन कमसेकम माघ 21 22 सारे पनि त भयो नि। तपाईँलाई फागुन 21 छ भने एक महिना निर्वाचन
तपाईँ एउटा पार्टीको महाधिवेशनका लागि अब निर्वाचन आयोगले सबै कार्यतालिका परिवर्तन गर्नुपर्छ नि।
होइन, निर्वाचनको पनि त तयारी होला, जस्तै विदेशमा राख्ने बस्नेहरूले चाहिँ मत दिन पर्ने होला, त्यो पनि अझै कार्यान्वयनमा आएको छैन। विभिन्न सरकारको तयारी पनि त ढिलो भएको छ नि, 6 महिनालाई बनेर आएको सरकार
तपाईँहरू आफ्नो तयारी चाहिँ पहिला गर्नुपर्ने नि, आफ्नो महाधिवेशन, आफ्नो तयारी, आफ्नो पार्टी, संविधान त गर्नुपर्ने, बाध्यात्मक कुराहरूलाई गर्दै लिएर जानुपर्ने, आफू चाहिँ केही पनि कार्यतालिका सही तरिकाले नबनाउने।
होइन, यसो छ, यसो छ यो
तपाईँहरू असारदेखि अथवा गत वर्षदेखि नै महाधिवेशन ठाउँमा हुनुपर्छ भनेर तपाईँले मसँग अर्को एउटा टेलिभिजनमा भनेको भने हुनुहुन्थ्यो, अहिले आएर समय पुगेन भन्नुहुन्छ तपाईँ।
भन्ने होइन, होइन, मैले भनेको त मैले दोष लाउन नखोजेको होइन,
हामीले त उही बेलादेखि भन्यो तपाईँहरूलाई। त्यो दोषी चाहिँ को त त्यसमा? अहिले आजको मितिसम्म पनि मङ्सिरको 27 गते नै सुरु हुनुपर्ने पुसको 26मा गएर तोकियो र यो पुसको 26मा पनि गर्न नसक्नुको कारण चाहिँ क्रियाशील सदस्यता। त्यो क्रियाशील सदस्यताको मुख्य जिम्मेवार चाहिँ महामन्त्री गगन कुमार थापा संयोजकका हिसाबले। ल अब उहाँका कमजोरीका कारणले आज महाधिवेशन हुन सकेन,
अहिले दुईटा कुरा म एकजनालाई मात्रै नभन्न, सम्पूर्ण पदाधिकारी जुन अहिले काङ्ग्रेसमा जुन पहिला निर्णय गरिन्छ परम्परा थियो नि, पहिला पदाधिकारी र पूर्व पदाधिकारी बस्ने, त्यसपछि कार्य सम्पादनमा आउने, त्यसपछि गएर बल्ल केन्द्रीय समितिमा हामीले ताली बजाउने जुन एउटा प्रक्रिया चल्यो नि यो गएको 4 वर्षमा, यसमा त कुनै विधान त काम भएन नि, हामी त ताली मात्रै बजायौँ, 4.5 मिनट बोल्ने, अस्ति मात्रै 10 मिनट बोल्न पाइयो।
केन्द्रीय कमिटीले पङ्गु बनायो
त्यस कारणले जुन पदाधिकारीहरू जसको ड्युटी हो यो सम्पूर्ण महाधिवेशनका प्रक्रियागत रूपमा चाहिँ निर्णय निर्क्योलमा पुर्याउने, त्यसलाई स्पिडअप गर्ने, सभापतिदेखि सहमहामन्त्रीसम्मको टिम हो नि, जुन उहाँ पटक पटक चाहिँ विधानले नचिनेको पदाधिकारीले निर्णय गर्ने, पूर्व पदाधिकारी पदाधिकारी निर्णय गर्ने, अनि बल्ल कार्य सम्पादनमा जाने, जुन कार्य सम्पादन नै हामीले चिनेको त विधानले चिनेको। त्यस कारणले सबै उहाँहरूको ओहदा अनुसार, उहाँहरूको तह अनुसार, उहाँहरूको जिम्मेवारी अनुसार सबभन्दा ठुलो दोष त पदाधिकारीलाई नै जान्छ, त्यसपछि कार्य सम्पादन समितिले जान्छ, त्यसपछि हामी फड्के किनारका साथी केन्द्रीय सदस्य ताली बजाउनेहरूलाई पनि जान्छ।
जान्छ। त्यहाँ कहिलेकाहीँ सानेपामा जाने छ अरे भन्ने, अलिअलि यसो नोट बनाएर लिएर जाने, बोल्ने, फर्किने, त्यहाँभन्दा बेगर केन्द्रीय कमिटीको कुनै अर्थ छैन नेपाली कङ्ग्रेसभित्र।
बोल्ने, हजुर बोल्ने, यो भयङ्कर सेरेमोनियल रोल जस्तो तपाईँको चाहिँ एक दुईवटा विरोध गर्यो, विरोध गरे पनि कति नै त्यहाँ नोट अफ डिसेन्ट लेखेर
त्यो भने त अधिनायकवादी चरित्र भएन।
यसो भयो। यो केन्द्रीय कमिटी पनि ठुलो भयो र विधान पनि यो जुन अहिले यो 14औँ पछिको जुन भयो, यो जुन पदाधिकारीहरूले विधान मिच्यो सबै। के मिच्यो भने विधान चाहिँ तल निर्णय कहिले छलफल भएन कि एजेन्डा पहिल्यै पास भएर आएपछि तल इन्डोर्स मात्रै गरियो
त्यसो भए मलाई बताइदिनुहोस्, फागुन 21मा चुनाव हुने भयो, तपाईँहरूको महाधिवेशन नहुने भयो, अब के त?
होइन। अब फागुन 21मा चुनाव हुने भयो र माघ 6मै नोमिनेसन गर्न भयो भने अब आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ। अब हुनसक्छ उहाँहरूले ओडाको गर्ने अनि महाधिवेशन प्रतिनिधि क्षेत्रको गर्ने, अनि त्यसपछि चाहिँ माथि सङ्घीय महाधिवेशन गर्ने।
तपाईँहरू फागुन 21मा चुनाव भयो भने चाहिँ बाध्यकारी हो?
महाधिवेशन गर्न होइन, त्यो पनि ठेलिदिन सक्नुहुन्छ।
बाध्यकारी त होइन। अब कार्य सम्पादन समितिले के निर्णय गर्छ?
अब फ्रेस म्यान्डेट नभइकन चुनावमा जाँदै जान्न भन्ने महामन्त्री फेरि, अनि फेरि यहाँ फेरि अचम्मको कुरा भयो,
होइन, अब त्यही त उहाँ पनि कार्य सम्पादन समितिको पार्टीको महामन्त्री हो, त्यस कारणले उहाँले पनि अब त्यहाँ छलफलमा अब उहाँको विचार के आउँछ, के इन्फ्लुएन्स गर्छ
महामन्त्री हो फेरि डन्डा लिएर बस्ने गुरु घिमिरे र मनोज मणिजीहरूले के गर्नु होला फेरि?
होइन। उहाँहरूले त विशेष महाधिवेशन हुनुपर्छ भन्नुभएको छ होइन, र यदि नियमित महाधिवेशन भएन एक दुई दिनलाई त उहाँले अब माघको 4 गतेसम्मै सक्छौँ भने पनि मान्न त मान्नुहुन्छ होला, तर माघको 4 गतेसम्म यो महाधिवेशन अहिलेको छातले
चुनाव अघि नि नहुने, माघ 4 गतेसम्म नहुने भने चुनाव अघि नहुने, माघ 4 अघि नहुने भने चुनाव अघि नहुने हो नि।
होइन, माघ 6 गते होइन, माघ 6 गते यदि नोमिनेसन हो भनेदेखि तपाईँ हुम्लाको मान्छे, जुम्लाको मान्छे, कालीकोटको मान्छे अथवा सङ्खुवासभाको मान्छे त अथवा मनाङको मान्छे त जानु पर्ला नि त्यहाँ नोमिनेसनको लागि, अथवा यहीँ गरे नि भयो। तर जुन समयको अभाव छ, तपाईँ जुन अब 6 गते नोमिनेसन गरेर गाउँ गाउँ प्रचार गर्न जानेमा हामी यहाँ चाहिँ समूह बनाएर भिड्दै जुन हिसाबले देखियो,
पुरानै नेतृत्वले टिकट बाँड्छ, देउबाजीले टिकट बाँड्नुहुन्छ यसपटकको फागुन 21 को चुनावमा।
फागुन 21 मा चुनाव भयो र यदि कार्य सम्पादन समितिले एकातिर चुनाव एकातिर महाधिवेशन गर्न सकिन्छ भन्ने हिसाबले फेरि यो रिभाइज क्यालेन्डर लिएर आयो भने मात्रै हो, नत्र भने मलाई पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो नहुनुपर्ने चिज टार्दै टार्दै चाहिँ सायद महाधिवेशन सम्भव सम्भव सम्भव।
सम्भव छैन। अब क्लियरली नै भनिदिनुहोस्, फागुन 21 मा चुनाव भयो भनेदेखि पुरानै अहिलेकै वर्तमान कार्य समितिले नै काम गर्छ, सभापति शेरबहादुर देउवाले नै टिकट वितरण गर्नुहुन्छ।
अब यदि निर्वाचन प्रक्रिया मैले भने नि वडाको क्षेत्रीय प्रतिनिधि छान्ने अनि के अरे अनि क्षेत्रले चाहिँ क्षेत्रीय सभापति र महाधिवेशन प्रतिनिधि छान्ने, त्यसपछि केन्द्रीय महाधिवेशन गर्ने जुन सकिन्छ अहिले पनि, त्यति नगर्ने हो भने चाहिँ समय अभावले गर्दा
चुनाव फागुन 21 मा भयो भने चाहिँ तपाईँहरू कहिलेसम्म ठेलिनुहुन्छ त? अर्को मङ्सिरतिर गएर गर्नुहुन्छ होला होइन?
होइन। त्यसपछि त अब पार्टीले आज के निर्णय गर्छ
चुनावमा कस्तो म्यान्डेट आउँछ, फेरि चुनावमा जित हार के हुन्छ, काङ्ग्रेस कतिको बेउतिन्छ बेउरिन्छ अथवा उसले पाउने मत कस्तो हुन्छ, त्यस आधारमा महाधिवेशनको मिति तय हुन्छ है।
होइन, होइन त्यसपछि होइन महाधिवेशन त गर्नै पर्छ, विधान त हामीले नगर्नु हजुर
देउबा त अब त्यसपछि शक्तिशाली बन्नुहुन्छ, कार्यवाहक पनि आफैले लिनुहुन्छ, त्यसपछि एक्टिभ सभापति बन्नुहुन्छ, त्यसपछि उहाँले संविधान तर तपाईँहरूको विधान त पाउने अर्को 1.5 वर्ष थपिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ नि,
होइन। अब मैले किनभने तपाईँलाई चाहिँ 26मै महाधिवेशन हुन्छ भन्यो भनेपछि म त प्राविधिक पनि हो, पहिला मैले इन्जिनियरिङ पढाए मान्छेले क्यालकुलेसन गर्दै जाँदाखेरि त्यो सम्भव छैन।
त्यो सम्भवै छैन। 1.5 वर्ष धकेलिन्छ त्यसमा। अब यदि भएन भने फागुन 21 मा चुनाव हुनु भनेको 1.5 वर्ष संविधान त पाउने अधिकार देउबाले ठेलिदिनुहुन्छ,
तर होइन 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 1.5 वर्ष त त्यति मलाई जान्छ लाग्दैन। यदि फागुन 21मा चुनाव भयो, माघ 6मै यदि हामीले नोमिनेसन गर्ने भइयो र सबै तहको चाहिँ यदि महाधिवेशन गर्ने हो भने सम्भव चाहिँ प्राविधिक रूपले व्यवहारिक रूपले सम्भव चाहिँ देखिन, थ्योरिटिकली देखिएला, किनभने त्यो स्पिडमा काम गर्नु भए त 4 वर्षमै महाधिवेशन हुन्थ्यो, विभागहरू गठन हुन्थे होइन, विभिन्न चिजहरू हरेक 2 महिनामा केन्द्रीय कार्य समितिको बैठक हुन्थ्यो जुन विधानमा भनेको छ। त्यस कारणले हामीले जनतालाई ढाँट्नुहुन्न कि मैले यहाँ चाहिँ गर्नै पर्छ हुनै पर्छ भनेर म किन भन्न नसकेको भने मैले त क्यालकुलेसनै गरेर हेरिराखेको छु। त्यस कारणले जुन क्यालेन्डर ल्याइयो त्यो व्यवहारिक रूपमा यदि यसलाई चाहिँ प्रक्रियागत फेरि पनि मैले परिवर्तन नगर्ने हो भने समय नै पुग्दैन हजुर।
सबै पुग्दैन।
तर हामीले के भने 10 दिन जति समय थप्न सक्यो भने चाहिँ फेरि सम्भव छ।
अब महाधिवेशन भयो भने चाहिँ अचम्मको परिस्थिति सिर्जना हुने भयो। तपाईँ र म लगभग 14 महाधिवेशनपछि निरन्तर गफ गरिरहेछौँ, टेलिभिजनमा वार्ता गरिरहेछौँ। दलको नेता उठेदेखि नै गगन थापासँग एउटा डाक्टर शेखरले सहमति गरेको, अहिले म दलको नेता, त्यसपछि 15औँमा तपाईँ सभापति। तर 15औँ आइपुग्दाखेरि मिति तय हुँदाखेरि हुन्छ हुँदैन हामीले अघि बहस गऱ्यौँ, भयो भने त्यही व्यक्ति जसले दलको नेतामा मलाई समर्थन गर्नुहोस्, म तपाईँलाई 15औँमा गएर चाहिँ समर्थन गर्छु भने व्यक्ति सभापतिको दावेदार हुँ, मैले उम्मेदवारी दिने हो भनेर बोल्दै सक्नु भएको छ। डाक्टर शेखर र गगन नै भिड्ने भए। हामीले यो कुरा बारम्बार तपाईँलाई, तपाईँका पदाधिकारीलाई, तपाईँको सिङ्गो केन्द्रीय कमिटीलाई सोद्धा तपाईँले जहिले पनि गगनले शेखरलाई समर्थन गर्छन् भन्नुभयो, त्यो त भएन नि।
होइन तपाईँले सोध्नु
हामीले गरेका शङ्का सही भयो, तपाईँ गलत हुनुभयो।
होइन, म अझै पनि आशावादी के छु भने होइन त्यो नगरौँ, तर म त होइन, म त आशावादी हुन त पाएँ नि, किन राजनीति भनेको लेनदेन हो, लास्टमा कम्प्रोमाइज हुन्छ, मिल्ने हुन्छ।
अब त्यसरी डिबेट चाहिँ नगरौँ, अब चाहिँ नगरौँ। उहाँले खुलेआम घोषणा गरिदिइसक्नुभयो, तपाईँ त पाउनुभयो।
म अझै पनि के आशावादी छु भने उहाँहरू दुईवटा मिल्नुहुन्छ र मिल्नुहोस् र हामी मिलाउने प्रयास पनि।
आशावादीमा तपाईँ अलिकति बोल्नुहोस् र फ्याक्टमा गएर अलिकति बोल्नुहोस्।
अब फ्याक्ट हुँदाखेरि उहाँले पब्लिकली नै अब म उठ्छु भनिसक्नु, पहिला भन्नुभएको थिएन होइन। अब 14 महाधिवेशनपछि संसदीय दलमा नेता उठ्दाखेरि म शेखर कोइरालालाई म चाहिँ 15मा समर्थन गर्छु भनेर अब सयौँजना मान्छेको भन्नुभएको अगाडि म मात्र छैन, धेरै छन् होइन।
गर्छु,
त्यस कारणले तर अहिले उहाँले चाहिँ म नै उठ्छु भन्ने हिसाबले बाहिर भनिराख्नु भएको छ। अब हेर्नु भने अहिले मैले एउटा कुन अनलाइन हेरेको थिएँ, दिपक गिरीले म उपसभापति उठ्छु भन्नुभयो, चन्द्र भण्डारीले म सभापति उठ्छु भन्नुभयो, यता सुनिल शर्माले कि म महामन्त्री या सहमहामन्त्री उठ्छु भन्नुभयो, अब नयनसिंह महनले महामन्त्री उठ्छु भन्नुभयो, कल्याण गुरुङले पहिले टिमसहित म सभापति उठ्छु भन्नुभयो।
उहाँ त निरन्तर उठिरहनु भएको
त्यस कारणले यो घोषणा त भइरहेको छन्, आखिर यो पार्टी हो
होइन। अरूको घोषणा, चन्द्र भण्डारी, सुनिल शर्मा, नयनसिंह महरहरूको घोषणा र गगन थापा र डाक्टर शेखरमा भएको सहमति र गगन थापाको घोषणा सामान्य चिज होइन नेपाली राजनीतिमा।
होइन। होइन तर होइन
डाक्टर साहब
गगन थापाले त्यसपछिको लाइन हेर्नुहोस्, उहाँले के भन्नुभएको छ, यदि पार्टी बलियो बन्नुपर्ने नि म कुनै पद नलिकन पनि बस्ने भने त्यसको लागि पनि तयार छु भन्नुभएको छ। अर्को लाइनमा तपाईँहरूले पहिले होइन हो, तर उहाँले त्यो हो
भोट लिनलाई बोले, डाक्टर साहब त्यो त भोट लिनलाई बोले, सेक्रिफाइस गर्न पनि तयार भएका यस्ता नेतालाई नै भोट दिनुपर्छ भन्छन्, नेपाली जनताले बुझेका छन् अथवा आम कार्यकर्ता नेपाली काङ्ग्रेस पङ्क्तिले बुझेका छ भनेर बोलेका।
होइन, त्यो चाहिँ अब त्यसलाई न्यारेटिभलाई त्यसलाई प्रचार गर्ने अथवा स्टन्टबाजी गर्ने त्यो फरकै कुरा होला। तर उहाँले चाहिँ दोस्रो लाइन, पहिलो लाइन म सभापति हुँ, मलाई जिताउनुहोस् भन्छ, तर भनेर उहाँले फेरि अर्को सेक्रिफाइस गरेर पनि म तयार छु भन्ने कुरा जुन उहाँले भन्नुभएको छ।
समर्थन हजुरले भने जस्तो हिजो दलको नेता उठ्दाखेरिका कमिटमेन्ट र प्रतिबद्धतालाई चाहिँ लत्याइदिनु भयो। एक हिसाबको डाक्टर शेखरलाई महामन्त्री गगन कुमार थापाले धोका चाहिँ दिनुभयो है,
अब राजनीतिमा गरिने र बोलिने चिज केही फरक हुँदो रहेछन्, म पनि होइन गरिन्छ, तर अब उहाँले त्यो जुन त्यो पछिल्लो लाइन भन्नुभयो हुनाले म अझै आशा होइन, म आशावादी नै छु
रहेछन् भन्नु न। अब त्यो पछिल्लो लाइनतिर नजाउँ। उहाँले डिप्लोमेटिक बोल्नु भएको होइन, त्यो सेकेन्ड लाइनलाई चाहिँ डिप्लोमेटिक बनाउनु खोज्नु भएको, तपाईँले भने जस्तो स्टन्ट बनाउनु खोज्नु भएको हो।
होइन। अब होइन त्यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ त्यसमा भर पर्छ, तर अब रुम त राख्नु भएको छ, अझै रुम राख्नु भएको छ भन्नाले नेगोसिएसन हुनसक्छ, सहमति
उहाँले रुम राख्नु भएको छ। डाक्टर वार्ता त छैन नि, अहिलेसम्म कुराकानी केही भएको छैन नि डाक्टर शेखरसँग
होइन। अब वार्ता भन्ने कुरो उहाँहरूले पनि गर्न सक्छन्, अरूले पनि गर्न सक्छन्
छैन, तपाईँहरू पनि पहल गर्नु भएको छैन, अब तपाईँहरूले पनि खास कोसिस केही गर्नु भएको छैन।
होइन। त्यस्तो
उहाँले अब घोषणा गरिदिइहाल्नुभयो। अब डाक्टर शेखर त 14औं पछि नै घोषणा गरेर हिँडेका व्यक्ति, उहाँको त कुरै भयो।
अनि ठिक छ होइन, यसो छ, अब पार्टी हो, सबैले उठ्न पाइन्छ। अब राजनीतिमा पहिला पहिला हामी कहिले माओवादीसित गठबन्धन गरेर चुनाव लड्यौँ, एमालेसित सरकार बनाएको छौँ। राजनीतिमा यो हिजो र आज भोलि चाहिँ
सभापतिको ललिपप देखाएर डाक्टर शेखरलाई ल है डाक्टर साहब तपाईँ यो एकछिनपछि खाने हो, मलाई अहिले चाहिँ नि यो भाग खान दिनुहोस्
अब हेरौँ भोलि भोलि
भनेर त्यो भाग खायो अरे त्यो ललिपप पनि पछि त गुल्लो त आफैलाई मिठाउँदो रहेछ, कहाँ डाक्टर साहब मै खान्छु भनिदिनु भयो गगनले।
अनि भोलि चाहिँ अब उहाँ चाहिँ सभापतिमै उठ्नु भएछ यदि साँच्चै भनेदेखि त्यति बेला त्यो यो विश्लेषण गरौँला
सर त्यस्तो परिस्थिति भयो भने चाहिँ शेखर होला कि गगन होला?
होइन। दुईवटा हिसाबले, एउटा त पार्टीमा भयङ्करै फ्याक्सन भयो, फ्याक्सनलिजम यसरी बढ्यो, तपाईँ अहिलेको संस्थापन पक्ष र महामन्त्रीले अहिले एउटा जुन समूह बनाउन लान्छ त्यो पक्षबिच ठुलो फ्याक्सन छ होइन। अब सरकारमा छँदाखेरि उहाँहरू मिल्नुहुन्थ्यो, म नै छु किसान सङ्घमा, किसान सङ्घको निर्वाचन मैले शेखरको तर्फबाट हेरेको थिएँ, महामन्त्रीलाई नै सोधेर दुईजना मान्छे ल तिनीलाई गर्नुपर्छ भन्ने हो, तर उहाँको पछाडिका मान्छेले गएर शेरबहादुर देउवाको टिमसित मिलेर महामन्त्री किसान सङ्घको लगिदिनु भयो। त्यस कारणले उहाँ त्यो पहिला चाहिँ जुन हिसाबले पदको लागि जेको लागि पनि जोसित पनि सम्झौता गर्ने जुन नेचर त्यो टिममा देखिएको थियो, महामन्त्रीलाई थाहा छैन त्यो भने त्यो माइनर कुराहरू त्यो चाहिँ अब अहिले छैन, अहिले द्वन्द्व बढी छ। त्यस कारणले बिचको पात्र सबैलाई मिलाएर
तीन पक्ष, डाक्टर शेखर, त्यसरी अहिलेका संस्थापन भनिएका पूर्णबहादुर खड्काजी, त्यहाँ सात भाइहरूको दौडधुप चलिरहेछ त्यो पक्ष, र गगन थापा, तीन पक्षको उम्मेदवारी हुन्छ। तीनटा उम्मेदवार हुन्छन्, दोस्रो चरणमा जान्छ। अनि तपाईँहरूलाई लाग्छ कि डाक्टर शेखर र गगन नै भेट्छन् त्यहाँ पनि?
अब होइन त्यो त जे पनि प्रोग्नस तपाईँले भविष्य के हुन्छ भन्दा आकलन त सबै गर्न सकिन्छ नि,
तपाईँको पार्टीभित्र तपाईँले देख्नु भएको चित्र त त्यही हो नि।
हो होइन, त्यही हो, आकलन गर्न सकिन्छ। भोलि अर्को पात्र पनि उठ्न सक्छ, भोलि को उठ्छन् भने अहिले
अब यहाँ एउटा के छ भने बाहिर अब डाक्टर शेखरलाई फकाएर काम बन्छ कि गगन थापालाई फकाएर काम बन्छ, त्यो बाजी त्यसको कोर्समा हुनुहुन्छ।
आफ्नो त्यसपछि फर्दरको भविष्यका लागि अथवा यसपछि प्रधानमन्त्री बन्ने पदका लागि पनि
अब हेर्नुहोस्, दुईवटा कुरा छ
दलको नेता जसले उठ्न दिन्छ त्यसलाई चाहिँ आफ्नो समर्थन दिने हो।
हो,
डाक्टर शेखरसँग त्यो सम्झौता हुँदैछ अरे हो सभापति देउवाको।
होइन त्यस्तो छैन, त्यस्तो छैन। डाक्टर अहिले सायद पार्टीमा महाधिवेशनको आवश्यकता भएको भने शेखर कोइराला मात्रै हो जस्तो लाग्छ।
अनि नजित्ने जस्तो देखेर गगनले घोषणा गरिसकेपछि अलिकति ठेल्न खोज्नु भएको छ भन्छ।
होइन होइन होइन, त्यो बिल्कुलै होइन। उहाँले त्यो आर्टिफिसियल नबोलेको हो कि, त्यो कृत्रिम कुरा नगरेको। तपाईँले नै क्यालेन्डर राखेर अगाडि हेर्नुहोस्, एउटा गणितै क्यालकुलेसन गर्ने मान्छेले दैलेखको चुनाव, जिल्लाको सभापतिको चुनाव 22 गते भनेको छ, कर्णालीमा महाधिवेशन 23 गते सुरु भनेको छ, होइन बुझेँ।
ठिक छ, त्यो बारेमा अघि पनि कुरा गऱ्यौँ, तर म यसमै छु।
त्यस कारणले
सभापतिकै कुरामा, सहमतिकै कुरामा, बोलिएका कुराहरूमा नेपाली कङ्ग्रेसभित्र देउबाजी यस्तो पात्र बोलेका कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर पनि चिनिएको थिए, तर काङ्ग्रेसभित्रका अबका नेतृत्व चाहिँ नि बोलेका कुराहरूमा प्रतिबद्ध नहुने खालका आउन आँटे भन्ने कुरा चाहिँ नि फ्याक्ट हो।
अब यसो छ, पहिलाको नेतृत्वले अब एउटा फ्रेमवर्कभित्र बसेर पहिलाको राजनीति अर्कै थियो, अहिलेको राजनीति धेरै प्रतिस्पर्धी भयो होइन। यो चाहिँ तपाईँको किलर कम्पिटिसन
लगभग स्टन्ट नगरिकन नहुने खालको आयो,
होइन, स्टन्ट पनि गर्नुपर्ने, किलर कम्पिटिसन, अर्कालाई नमारिकन नहुने किसिमको जुन एउटा अहिले बिजनेसमा हुन्छ नि किलर कम्पिटिसन, अर्कालाई तल राख्नलाई मूल्य स्वाट्टै घटाइदिए अनि ऊ घाटा खाएपछि फेरि आफू माथि निक्ल्यो।
आफू चाहिँ सुप्रिमो नहुने। सेकेन्ड उनले फर्स्ट हुनलाई के अब्बल हुनु पर्यो कि उसलाई सिद्ध्याउनु पर्यो,
विभिन्न रणनीति, एउटा विचार प्रस्तुत गरेर, एउटा सङ्गठन बनाएर, एउटा रणनीति बनाएर, एउटा मिडिया परिचालन गरेर, एउटा गलत सही न्यारेटिभ गरेर अहिले पछिल्लो चरणमा हेर्नुहोस् न, नेपाली काङ्ग्रेस चाहिँ को समूहहरू, विभिन्न समूहहरू एक अर्कालाई नङ्ग्याउन, कहिले 7 भाइ भनेका छन्, अब मिडियाले पनि त्यसैलाई 7 भाइ भनेको छ, कहिले 5 होइन।
उहाँ जे गइरहेछन् भन्नुभयो।
तर जुन हिसाबले न्यारेटिभ गराइयो त्यसले गर्दाखेरि काङ्ग्रेसमा एउटा पुरानो पुस्तालाई चाहिँ यो त कामै नलाग्ने नालायकै हो भन्ने किसिमले जुन मिडियामा गराइयो नि, त्यस्तो त होइन नि।
तर डाक्टर शेखर होइन रे नि त अहिलेको जेनजीले खोजेको फेरि। जेनजी पछि त परिस्थिति परिवर्तन भयो, गगनजी र विश्वप्रकाशजीहरूको पनि एउटा अवधारणा त्यही नै हो।
होइन होइन होइन, जेन जेड भनेको त
अब आउँ यता, त्यो होइन। अब डाक्टर साहब तपाईँको सान्दर्भिकता चाहिँ नि जेनजीले समाप्त गरिदिए।
होइन 30 होइन, कसको सक्यो कसको सकेन त्यो त निर्वाचनले देखाउला। तर जेनजी भनेको त 28 वर्षभन्दा तल हो नि त। अहिले चर्चा गरिएका मान्छे त 50को हाराहारी अथवा सोभन्दा माथि छौँ नि हामी सबै। त्यस कारणले अहिले जुन हिसाबले नेपाली काङ्ग्रेसमा महाधिवेशनको प्रतिस्पर्धाले गर्दाखेरि एक अर्कालाई खुइल्याउने, एक अर्काको मानमर्दन गर्ने जुन हिसाबले सामाजिक सञ्जालमा देखिएको छन्, ती कोही त सायद काङ्ग्रेस हुन् कि होइन थाहा छैन। किन काङ्ग्रेसले काङ्ग्रेसलाई त्यति किसिमको खुइल्याउन चाहिँ सक्दैन थियो। अब त्यसले के हुन्छ, भोलि त हामी निर्वाचनमा जानुपर्छ, आम निर्वाचनमा त त्यो खुइल्याइएको पात्र पनि चाहिन्छ सङ्गठनमा, होइन? त्यो खुइल्याउने पात्र पनि चाहिन्छ, खुइल्याइएको पात्र पनि चाहिन्छ, दुइटै चाहिन्छ। अब त्यसलाई कसरी मिलाएर लाने हो सबभन्दा ठुलो कुरो छ।
सर सटेको होइन त सक्छ नि त। अब शेखरले गगनलाई सभापति पदमा हराउन भन्ने प्रश्न छ, किनकि जेनजी आन्दोलनपछि भावना परिवर्तन भएको छ।
यसो छ। अब लोकतान्त्रिक अहिलेसम्म म हेर्दा म त शेखर कोइराला र गगन मिल्छन् भन्नेमा एक पहिलो छ।
त्यो एउटामा छोडिदिउँ ल, ठिक छ, मिल्लान्, मिले राम्रो, मिले राम्रो, तपाईँहरूको त्यो सहमति कार्यान्वयन होस्, हाम्रो पनि शुभकामना।
होइन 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 राम्रो। दोस्रो कुरामा चाहिँ 18 वर्षदेखि 80 वर्षको पुस्ता छ काङ्ग्रेसमा।
भिडे भने
अहिले नयाँ खोज्ला पार्टीमा पनि नयाँ पुस्ता हुन्छ त। अब काङ्ग्रेस 2000 अब कति 80 वर्ष भएको काङ्ग्रेसलाई अहिले चाहिँ सबै 18 वर्ष अथवा 28 वर्ष खोजेर त हुँदैन नि।
खोजेर त हुँदैन,
काङ्ग्रेसमा त 60 वर्ष पुगेका उच्च स्तरीय नेता त 60% होलान्,
केन्द्रीय कमिटी पद पाउने कति कठिन छ,
होइन? 60 वर्ष पुगेका 60% होला नेताहरू, तिनी सबैलाई घर पठाउने
त्यो सम्भव छैन, एकैचोटि सम्भव।
सम्भव छैन। तिनलाई जनताले पठाउलान् घर। भोलि
मैले भन्नु खोजेको ठिक छ, त्यो पनि एउटा परिस्थिति, तर दुईजनाका बिचमा प्रतिस्पर्धा यदि भयो भने डाक्टर शेखर ढुक्क छन् त?
तपाईँ लेखेर राख्नुहोस्, डाक्टर शेखर कोइराला नै अहिले सभापति जित्नुहुन्छ। किनभने अहिले कङ्ग्रेसले खोजेको द्वन्द्वमा नजाने, सहमति सहकार्य गर्ने, समूहहरूलाई मिलाउने, अब निषेधको राजनीति नगर्ने, होइन, प्रतिशोधको राजनीति नगर्ने र जुन एक प्रकारको व्यक्तिको चाहिँ व्यक्तिलाई निषेध गरेर व्यक्तिलाई चाहिँ नङ्ग्याउने जुन छ नि एउटा परिस्थिति जुन सिर्जना भएको छ, काङ्ग्रेस इतरभन्दा काङ्ग्रेसलाई नै गाली गर्ने जुन एउटा संस्कार विकास भएको छ, यो संस्कारलाई हटाएर सद्भावको संस्कार विकास गर्ने लागि शेखर कोइराला नै हो।
त्यसका लागि तपाईँहरूलाई संस्थापन पक्षको पनि सहमति चाहियो होइन, किनकि तपाईँहरू त फ्याक्ट भइहाल्नुभयो, एउटै दिगका इतर पक्ष त एउटा गगनतिर गयो, एउटा पार्ट डाक्टर शेखर हुनुभयो, उतापट्टि अर्को पार्ट छ जसले निर्णायक भूमिका खेल्ला।
होइन होइन, यसमा सबैको होइन, सबैको सहमति चाहिन्छ। सबै होइन, म दुईवटा कुरा हेर्नु, दुईवटा कुरा त तपाईँले अलिकति यो जियोपोलिटिकल पनि हेर्नुहोस् न। अहिले अमेरिकाले चीन र भारतमा ट्यारिफ लगायो, टेरेन नि। भारतको जम्मा $2800 पर क्यापिटल इन्कम छ, चिनको 13-14 हजार जति पुग्न 13,800 जति छ, अमेरिकाको $75,000 छ। तैपनि भारतले टेरेन नि, किनभने भोलि भारतको पर क्यापिटल इन्कम $10,000 र चिनको चाहिँ $30,000 हुँदाखेरि बजार कत्रो हुन्छ यहाँ। संसारको ध्यान यो दुईवटा देशमा हुन्छ नि, राइजिङ स्टारमा। त्यति बेला हामी जस्तो क्षमता कम भएको होइन, हाम्रो अब जनशक्ति पनि बाहिर गएको, शिक्षा पनि खतमै, राजनीतिले खतमै पारेको शिक्षा, हाम्रो शिक्षा त बर्बादै छ नि होइन, राजनीतिले शिक्षा खतमै पारेको छ। त्यस कारणले यो अवस्थाको जुन एउटा गरिब, क्षमता कम भएको तर विकासको आकाङ्क्षा राख्ने पुस्ताहरू भएको जुन एउटा देश छ नि, यो देशलाई व्यवस्थापन गर्ने काङ्ग्रेसले हो। र काङ्ग्रेसले कसरी व्यवस्थापन गर्नुपर्छ, हामीले भारतसित मिल्दा हामीलाई के के फाइदा हुन्छ, किनभने उनीहरू जसरी आर्थिक रूपले प्रगति गर्दै गएका छन् हामी पनि त्यसैसित जोडेर होस्टेमा हैसे गरेर जान सक्छौँ। हामी एट पार चिनसित नभने कमसेकम भारतसितको विकासमा एट पार हुन सक्यो भने हामी बल्ल हामीले चाहिँ संसारमा हामी पनि छौँ है भनेर राख्न सक्छौँ। हामीलाई हाम्रो चाहिँ एउटा आफूलाई चाहिँ उपस्थित जनाउन सक्छौँ। हाम्रो कुटनीति त्यस्तै कमजोर छ होइन, हाम्रो संयन्त्रै कमजोर छ नि। तपाईँले कहिले वान चाइना प्रिन्सिपल लेखाएको छ, कहिले वान चाइना पोलिसी लेखाएको छ। त्यस कारण यस्तो किसिमको कमजोर क्षमता, कमजोर राजनीति माहौल अस्थिर भएकोमा चाहिँ
त्यसमा चाहिँ गगनले सक्दैन, शेखरै चाहिन्छ भने
होइन एउटा परिपक्व पात्र चाहिँ गगनले नसक्ने भने होइन, गगनले सक्लान्। आफ्नो गगन चाहिँ सबभन्दा ओरेटर, बोल्ने, अध्ययन गर्ने सबै चिज भएको मान्छे हो। त्यो होइन कि राजनीतिमा सबै चिज यो चाहिँ कम्प्रोमाइज भन्दाखेरि शेखर अहिले को आवश्यकता
सठिकमा यसलाई निर्कल निकाल्नु पर्दाखेरि डाक्टर शेखर जित्छन्, गगन थापाले सभापति जित्दैनन्, क्लियर कुरा छ। यदि दुई भिडन्त
गगन थापाले शेखरलाई सपोर्ट गर्छन्
गरेनन् भने भिडे भने पनि शेखरले नै जित्छन्।
होइन, सभापति शेखर हुन्छन्, गगन थापाले सहयोग गर्छन्।
अब संसद पुनर्स्थापना नै चाहियो हो काङ्ग्रेसलाई।
विडम्बना।
अब रेटमाथि रेट, पूरक रेट थपेर तपाईँहरूले के गर्न तयार?
अब म व्यक्तिगत रूपमा म नेपाली काङ्ग्रेसको जुनियर केन्द्रीय सदस्य, यसको म घोर विरोध गर्छु।
काङ्ग्रेस कहाँ जाँदैछ,
यसले फेरि अर्को अस्थिरता देशमा ल्याउँछ।
के सोचेर? देउबाको प्लान हो। अब
खै कसको प्लान हो, कहाँबाट सञ्चालित हो यो, यसले देशमा अर्को एउटा अस्थिरता ल्याउँछ
श्याम घिमिरेजीहरू त निरन्तर लागिरहनु भएको छ, हामी यति हस्ताक्षर उति हस्ताक्षर भन्दै रेट लिएर जानु भएको छ, 138 लिएर जाने रे अब अदालत।
होइन।
फेरि
उहाँहरूको व्यक्तिगत विचार होला, तर मेरो व्यक्तिगत विचारमा यसले थप अस्थिरतातिर लान्छ।
यो काङ्ग्रेसको यो सामान्य होइन, यसमा त नेतृत्व तहबाटै परिचालित होला नि त, यो त
म यसमा ठुलो रणनीतिक भुल हो। तपाईँलाई भनौँ, पहिला केपी ओलीले संसद विघटन गर्दाखेरि मैले के भनेको थिएँ भने त्यति बेला यो असंवैधानिक हो, तर त्यति बेला नेपाल कम्युनिस्ट पार्टी बहुमत थियो संसदमा। नेपाल कम्युनिस्ट पार्टीले संसद विघटन गरिसकेपछि संसदमा गणितीय रूपले विकल्प थिएन, किन नेकपाकै बहुमत थियो नि त्यतिखेर, विकल्प थिएन। भनेपछि संसदमा गणितीय रूपले नै सरकार बन्ने हो। गणितीय रूपले विकल्प नभएपछि संसद भनेको जनताको हो। अब जनतामा जाउँ, फ्रेस म्यान्डेटमा जाउँ।
फ्रेस म्यान्डेटमा जाऊ,
तथापि यो कदम चाहिँ अब संवैधानिक हो, संविधानभन्दा विपरीत कदम हो, तर गणितीय रूपले संसदमा विकल्प थिएन, बन्दैन थियो होइन, पछि त्यो पछिबाट फुट्यो।
फेरि त्यहाँ बन्दैन सरकार भनेपछि पार्टी सार्टी फुट्यो, के के भयो त्यो बन्यो। फेरि
र अहिले पनि म के भन्छु भने यो पनि असंवैधानिक हो संसद विघटन पनि, तर जेनजीको विद्रोहले सिर्जना गरेको अवस्थाबाट यो संसद विघटन भएको हो, गरिएको। यो एक प्रकारको विद्रोहबाट चाहिँ विघटन गरिएको
अहिले काङ्ग्रेसले गरिरहेको कुचेष्टा हो, गलत हो,
यो गलत हो, कुचेष्टा हो। यो विद्रोहलाई अन्डरमाइन गरेर जाँदाखेरि हो
यसलाई निषेध गर्न खोजिएको हो, जेनजीहरूको आन्दोलनलाई अपमान गर्न खोजेको
जेनजीहरूले संसद विघटन गर्ने भनेर जुन प्रस्ताव राखेर आएका थिए, राखे नि पछि, पहिला त माग थिएन उनीहरूको त्यो, तर
थिएन। राखे पछि राखे, 24 गतेपछि राखे उनीहरू।
परिस्थितिले त्यस्तो आएको हुनाले अब अहिले फेरि ब्याक टु the संसद गरेर पुरानै अब दलहरूले पहिलाकै परिस्थिति जस्तो नेतृत्व लिएर शासन गर्न सक्नुहुन्छ भने चाहिँ कुचेष्टा हो।
त्यही ट्र्याकमा जान खोज्नु।
यसले हामीलाई चाहिँ काङ्ग्रेसलाई पनि एउटा गम्भीर मोडमा किन पुर्याउँछ भने,
देउवाले गलत गर्दैछन् यति कुरा छ।
किन भन्ने देउवाल त सिग्नेचर गरे होइन, जो भए पनि सिग्नेचर त त्यो
नेतृत्व को? आफ्ना कार्यकर्ता आफ्ना नेताहरूले यति बेला यो गर्ने होइन भन्ने अधिकार त उहाँको हो नि, हो नि,
होइन। यसो छ, सबैको
सबैको।
पदाधिकारीले हस्ताक्षर गरेको छ भन्नाले महामन्त्री उपसभापतिहरूले हस्ताक्षर गर्नु,
त्यसमा समग्र पदाधिकारी, समग्र काङ्ग्रेस लगभग केन्द्रीय कमिटीलाई छोडेर पूर्व पदाधिकारी पदाधिकारी कार्य सम्पादनमा बसेर यी सबै कुराहरूलाई चाहिँ नि उहाँहरू फेरि अधिनायकवादी शैलीमा लिएर जाँदै हुनुहुन्छ, पेल्दै हुनुहुन्छ।
पदाधिकारी भने होइन। अब यो जुन अवस्था अहिले देखिएको छ, चाहे जसले हस्ताक्षर जसले, अब उहाँहरूको पनि मिसन के छ भने यो गर्ने अनि संविधान संसद नेकपा एमालेसित सरकार हुँदाखेरि 14 महिना सरकारमा बस्दाखेरि त संसद संविधान संशोधनको त कुरै उठेनन्, उठे पनि त्यो प्रक्रिया नै भएन। त्यसमा हाम्रा आदरणीय मन्त्रीहरू पनि हुनुहुन्थ्यो, महामन्त्री त त्यो सरकार चलाउने संयन्त्रमै हुनुहुन्थ्यो, संविधान संशोधन गर्ने कुरा त त्यतिखेर खाकामै उठेनन् नि। त्यसैले अब अहिले संसद ल्याएर फेरि संविधान संशोधन गर्नुहुन्छ भने ललिपप बाँडेर जनताले पताउँछ त? पताउँदैन। त्यस कारणले यसले आकलन गर्न सक्ने अवस्थामा लैजान सक्छ संसद पुनर्स्थापनाले, र त्यसको व्यवस्थापन गर्ने क्षमता हाम्रो नेतृत्वमा छ कि छैन? हामी त हेलिकप्टर चढेर भागेको नेतृत्व त देखेका छौँ। भोलि त्यो विद्रोहलाई जुन गरिएको त्यो विद्रोहलाई फेरि विद्रोह हुँदाखेरि व्यवस्थापन गर्न सक्ने,
सर समय कम छ, सटिकमा देउबा फेरि धारा 76 को धारा 3 अन्तर्गत ठुलो दलको प्रधानमन्त्री बन्नको लागि संसद पुनर्स्थापनाको खेल खेल्न थाले। अब
अब मलाई त थाहा छैन, तर मैले हो होइन के, तर मलाई थाहा छैन, तर जुन संसद पुनर्स्थापना गर्न खोजिँदैछ भनेको पुरानै होइन, पुरानै पार्टीहरूले हाम्रै पार्टीहरूले फेरि पनि सत्ता सञ्चालन गर्ने कुचेष्टा गर्दैछन्, जुन चाहिँ जोखिमपूर्ण छ।
तपाईँ काङ्ग्रेसको केन्द्रीय कमिटीको सदस्य, त्यो त देउबाको प्लान हो नि, त्यो घोर भर्त्सना छ तपाईँको।
होइन, जोखिमपूर्ण छ, त्यो यात्रा जोखिमपूर्ण छ।
औलो ठाडो पार्न चाहिँ तपाईँहरू पनि नसक्ने सक्न चाहिँ
होइन छ, हामीले त भने त्यो यात्रा जोखिमपूर्ण छ र त्यो आएको जोखिमलाई व्यवस्थापन गर्ने क्षमता अहिलेको यिनी नेतृत्वहरूमा छैन।
सटिक सटिक जाउँ। बालेन्द्र रवि मिले, अब देशमा दुई तिहाई उनीहरूको पुराना शक्ति नामेट भन्छन् नि।
अब यसो
तपाईँहरू त अब तपाईँ प्युठानबाट चुनाव लड्ने सोच्दै हुनुहुन्थ्यो होला, सिधै दिने भयो।
होइन, यसो छ, अब विभिन्न शक्तिहरू मिलेर लोकतन्त्रमा आउनु, लोकतान्त्रिक एजेन्डा अगाडि बोकेर जानु, त्यो त राम्रो कुरा हो नि। सधैँभरि एमाले काङ्ग्रेस माओवादीले मात्रै शासनै गरिरहनुपर्छ भन्ने छैन। जनताले अर्को लोकतान्त्रिक दलले जसले यहाँ स्थिरता दिन सक्छ, जसले यहाँ विकासको गति बढाउन सक्छ, जसको एजेन्डा राम्रो छ, त्यो मन पार्छन् भन्ने
होइन, मैले सटिकमा भने हामी सक्यौँ भन्ने लागेको छ कि छैन मनमा।
छैन छैन होइन।
दुईजना मिलिसके, वैकल्पिक शक्ति भनिएका मिले, बालेन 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 भन्थे जेनजीहरू, उहाँ पनि मिल्नु
15 सालमा 2/3 ल्याएको काङ्ग्रेसलाई 18 महिनापछि अपदस्थ गरेर 30 वर्ष प्रतिपक्षमा बस्दा नि सकिएन नि काङ्ग्रेस,
पञ्चायती ल्याएर महेन्द्रले को गरेर होइन।
गर्दा पनि काङ्ग्रेस सकिएन नि। धेरै मान्छे मारेर, धेरैलाई जेल हालेर, बिना कारण जेल हालेर, धेरैलाई गोली ठोकेर पनि त काङ्ग्रेस सकिएन नि। काङ्ग्रेस सकिँदैन। काङ्ग्रेस भनेको
होइन, यसपटकको चुनाव चाहिँ सक्यो भने मैले काङ्ग्रेस त फेरि बिउतेर पलाउँछ, एकचोटि त्यही सिट जितेर फेरि पलाएर नै आउँछ, त्यो त हो।
होइन, यसो छ, म त्यो निर्वाचनको फरक
तर बालेन्द्र रवि मिल्दाको परिणामले अब मनमा ढ्याङ्ग्रा चाहिँ ठोके काङ्ग्रेसको, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको,
होइन, बालेन र रवि मिल्दाखेरि वैकल्पिक शक्तिको शक्ति मजबुत हुने जुन देखिएछ त्यो हुन्छ न अवश्य।
डर लागेको चाहिँ छ कि छैन?
अनि होइन, डर त लोकतन्त्रमा जसले जनतालाई कन्भिन्स गरे उसैले जित्ने हो। मैले बढी कन्भिन्स गर्ने मैले जित्छु, अर्काले कन्भिन्स गर्ने। त्यस कारणले लोकतन्त्रमा त धेरै फुलहरू फुल्न त पाइयो नि, धेरै पार्टीहरू खोल्न पाइयो, जनतामा एजेन्डा लिन पाइयो, धेरै दलहरू मिल्न पनि पाइयो, फुट्न पनि पाइयो। त्यस कारणले उहाँहरू मिलेर आउनुहुन्छ, जनताले उहाँहरूलाई विश्वास गर्छ भने त सबैले स्वीकार गर्नुपर्छ। त्यस कारणले लोकतन्त्रको फुलबारीमा धेरै फुलहरू फुल्ने, धेरै फुलहरू उम्रिने त राम्रो हो। अनि जुन बासनादार हुन्छ, जुन राम्रो हुन्छ, जसले फुलबारीलाई एकदम ढकमक्क फुलाउँछ त्यसैलाई मालीले राख्छ, अरूलाई काटेर
यसपटक चाहिँ तपाईँहरूको चाहिँ भविष्य चाहिँ कमजोर भन्यो, त्यति छ नि
होइन। अब हेरौँ, निर्वाचनमा हेरौँ, सबैले आफू बलियो छु भन्छन्, नभन्ने होइन, सङ्गठन गर्नु पर्यो होइन। तर पनि तपाईँले भने जस्तै हामी यसचोटि अलिकति यो महाधिवेशनले यदि फागुन 21मै निर्वाचन भयो भने हामीलाई चाहिँ अलमल चाहिँ पारेको छ।
गाह्रो छ। त्यही भएर फागुन 21मा चुनाव नहोस् भन्ने तयारीमा रेड सिट लिएर गएर चाहिँ तपाईँ फेरि विरोध गर्नुहुन्छ त्यसैको फेरि।
होइन होइन, म चाहिँ मैले के देखाएको छैन, त्यो संसद जसले निकास दिन सकेन, त्यो झन्डै दुई तिहाईको सरकार हुँदाखेरि पनि देशको राजनीतिक अस्थिरता, देशको विकास त्यसरी अगाडि बढ्न नसकेको, त्यही संसदलाई बिउताएर तिनै पात्रलाई फेरि मन्त्री प्रधानमन्त्री बन्दाखेरि के नयाँ आउँछ त? र त्यसपछि यो जेनजीको विद्रोहलाई कसरी साम्य पार्न सकिन्छ त? उहाँहरूले जेनजीको विद्रोह हुँदैछ भने त शेखर कोइरालाले पहिल्यै जेनजीसित वार्ता गर्नुहोस्, उहाँहरूका माग सुन्नुहोस्, नत्र यहाँ पश्चाताप गर्ने बाहेक केही रहन भनेर त उहाँले पब्लिकली भनेर जानुभएको थियो। तर कसैले सुनेन, उहाँको हँसी मजाकमा उडाए। तर देखियो नि त अहिले त पश्चाताप गर्नु परेको छ नि। त्यसैले निकास ननिक्लिने टनेलभित्र जुन छिर्न थालिएको छ, मैले फेरि यो भन्दैन निर्वाचन भएर आउने दलहरूले पनि सबैले निकास दिन सक्लान् भन्ने छैन, तर कमसेकम एउटा अर्को ढोका त खुल्छ नि,
फ्रेस म्यान्डेटले
फ्रेस म्यान्डेट हुन्छ, केही नयाँ होप हुन्छ होला कि भन्ने हुन्छ। अब अहिले त नभएको चिज हुँदैन भन्ने जान्दा जान्दै फेरि त्यही अँध्यारो टनेलमा छिरेर देशलाई फेरि जोखिममा राखेर र जोखिमको व्यवस्थापन गर्न नसक्ने नेतृत्वहरू हामीसँग छन् भन्ने हामीले देख्दा देख्दै पनि फेरि त्यही जोखिमतिर जान सक्नु चाहिँ, खोज्नु चाहिँ एउटा चाहिँ बडो चिन्ता।
प्युठानमा चुनाव लड्ने होइन त तपाईँ?
लड्ने हो।
सूर्य थापासँग लड्ने कि अब गठबन्धन गरेर जाने त?
होइन
अब यता रवि र बालन मिले तपाईँहरू त काङ्ग्रेस एमाले गठबन्धन होला, अब
होइन, अब अहिले प्युठानको परिस्थिति हेर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा, अहिले नयाँ आएको दलहरू होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत थुप्रै दलहरू छन् त्यहाँ निर्वाचन लड्ने। अब त्यसमा मैले पनि आफूलाई एक प्रकारको उम्मेदवारी हुने सोचमा राखेको छु।
जित्नुहुन्छ नि?
जित्छु नि, मलाई जनताले मन पराउँछन् नि।
हो साँच्चै हो? सूर्य थापा हो के अरे त्यहाँको अहिले उम्मेदवार?
होइन, अब सूर्य थापाजीले एकचोटि आफूलाई
काङ्ग्रेस एमाले चाहिँ मिलेर जाने कि नजाने एउटा सवाल अब पैदा हुन्छ। रवि र बालन मिले वैकल्पिक शक्ति, हामी पनि गठबन्धन गरेर जानुपर्छ भन्ने हुन्छ होला होइन? अब
काङ्ग्रेस र एमाले संसदको चुनावमा, अब राष्ट्रिय सभा त म भन्न सक्दैन किन त्यहाँ ठ्याक्क नम्बर थाहा छ, यदि संसदको चुनावमा काङ्ग्रेस र एमाले मिलेर गयो भने त्यो काङ्ग्रेसको लागि मृत्युवरण
त्यतिसम्मको हुन्छ, तर जाने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ?
हुन्छ।
तपाईँ यसो कहिलेकाहीँ ए मेरो नेतृत्वले यसो पो गरिदिन्छ कि क्या हो?
छैन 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 छैन
किनभने वैकल्पिक शक्ति पनि मिले, अब यसमा यसरी जाँदाखेरि चाहिँ अलिकति बढी फाइदा होला कि।
त्यो होइन, त्यो होइन, यो होइन राष्ट्रिय सभाको लागि होला।
अब अहिले हात मिलाएर फेरि देउबाजी र ओलीजी संसद पुनर्स्थापनाको लागि पनि लागिरहनु भएको छ। ए देउबाजी ल मिलाउनुहोस् भनिदिनुहुन्छ ओलीले, त्यसपछि त
होइन, रणनीति कोले के खेल्यो भने, तर आउने यदि फागुन 21 मा निर्वाचन हुने भएर त्यो निर्वाचनमा काङ्ग्रेस र एमाले मिलेर गयो भने त्यो काङ्ग्रेसको लागि मृत्युवरण हुनेछ, त्यो मिल्दै मिल्दैन।
तपाईँहरू जान दिनुहुन्न नि, मिल्दैन नि। अन्त्यमा तपाईँको एकजना तपाईँ पक्षकै नेता महाधिवेशनमा मलाई सहमहामन्त्री नदिएदेखि म छुट्टै गुट बनाउँछु सुनिल शर्माले भन्नु भएको छ, तपाईँहरू सल्लाह गरेर बाहिर बोल्या होला होइन?
होइन,
सुनिल शर्मालाई तपाईँहरूले सहमहामन्त्री दिने सहमति भएको छ होइन त?
यसो छैन। अब शेखर कोइरालाको को महामन्त्री उठ्छ, को उपसभापति छ, को सहमहामन्त्री, त्यो मलाई थाहा हुने कुरो भएन।
उहाँले होइन होइन, तपाईँ त कुरा हुन्छ नि त, आफ्नै आफ्नै गुटको नेता, आफ्नै समूहको नेता,
होइन, अब अहिले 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 ए बाबा वडामा क्रियाशील सदस्य सकिएको छैन, अहिले नै त फलानु यसमा उठ्छ, ढिस्कानो यसमा उठ्छ भन्ने कुरा त भएन नि अहिले।
सहमहामन्त्री दिने कि नदिने त?
होइन, अब त्यो मैले दिने होइन, त्यो त टिमले के गर्नु होइन, मेरो त व्यक्तिगत
होइन, तपाईँहरूले नै दिने हो। तपाईँ भनिनँ मैले, तपाईँहरू क्या, तपाईँको समूह छ नि एउटा
होइन, होइन, मलाई व्यक्तिगत रूपमा त सभापति बाहेक उहाँ केमा उठ्नुहुन्छ उठ्नु, सभापति शेखर कोइरालालाई सपोर्ट गर्नुहोस्, अरू केमा तपाईँ उठ्नुहोस् त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता म भन्नु
खुल्ला छ उहाँलाई। मलाई सहमहामन्त्री नदिएदेखि छुट्टै गुट बनाएर महामन्त्री उठ्छु, शेखर शेखर भन्दिनँ म भन्नुभएको छ उहाँले।
होइन। अब उहाँको त्यो बार्गेनिङ अथवा हाम्रो व्यक्तिगत स्वतन्त्रता भयो। सुनिल फेरि अलिकति रोमान्टिक पनि हुनुहुन्छ होइन, सोसियल मिडियामा चाहिँ उहाँ राम्रो आउँछ, फेरि समाजसेवी पनि हुनुहुन्छ। तपाईँ उहाँको निर्वाचन क्षेत्रमा उहाँलाई कसैले हराउन सक्दैन, कुनै माइकलालले उहाँलाई हराउन सक्दैन निर्वाचन क्षेत्रमा। त्यो हिसाबले चाहिँ उहाँ जनताको सेवक पनि हुनुहुन्छ। त्यस कारणले जो जनताको सेवक हुन्छ, जो जनताको प्यारो हुन्छ, उसमा केही कन्फिडेन्ट आउँछ क्या।
दिने त्यसमा सहमहामन्त्री दिन्छ भनिदिनु त,
त्यहाँ होइन, मैले दिने र नदिने त मेरो हातमा छ होइन, दिने र नदिने मेरो हातमा छैन।
डाक्टर शेखरले दिनुहुन्छ भनिदिनु त। अनि शेखरसँग कुरा भएन तपाईँको यत्रो सुनिलले बोल्ती त हाले हाम्रो समूहको नेता डाक्टर साहब हामीले यसो गर्नुपर्छ,
होइन होइन, त्यस्तो मैले होइन, म त्यस्तो कुरा गर्दैन। मैले चाहिँ के देखेँ भने अब उहाँको व्यक्तिगत स्वतन्त्रता हो, म केमा उठ्छु भनेर प्रस्ताव गर्ने, भोलि टिमले निर्णय गर्दाखेरि केमा उठ्नुहुन्छ त्यो त पछि थाहा हुन्छ।
सक्यो, त्यही क्लियर हुन्छ होइन।
हजुर,
अन्तिम सर्टेनमा जेनजी फेरि आन्दोलनमा गयो, यसलाई कसरी हेर्ने?
अब अहिले चाहिँ जेनजी पनि अब विभिन्न ग्रुप रहेछन् होइन,
मिराज समूहको ग्रुप चाहिँ फेरि सडकमा आछ।
अब धेरै समूह छन्, तर अब जेनजी जो आन्दोलनमा गए पनि अब युवाको मागलाई, युवाको भावनालाई सम्बोधन नगर्ने, युवासित संवाद नगर्ने भने देश चाहिँ फेरि पनि अस्थिरतातिर जाने भएको हुनाले अहिलेको सरकारले जुन एक प्रकारको आन्दोलन छन्, एजेन्डा पकेको छ, कमसेकम जसै दुर्गा प्रसादसित वार्ता गरिराखेको छ त्यस्तै यो जेनजीसित पनि वार्ता गर्ने, हुन सक्ने मागलाई सम्बोधन गर्ने, नहुन सक्ने मागलाई फागुन 21 पछि आउने सरकारले सम्बोधन गर्छ भनेर जानुपर्ने हुन्छ।
त्यसरी जाँदा साहब समय दिनु अमूल्य समय।
हजुर, हवस्, धन्यवाद।
Thank you so much. Thank you, thank you.
हवस्, thank you.